पर्दैन।
हेर्नु, असोकजीले नै यतिको भनेपछि अब तपाईँ खुसी हुनुहुन्छ नि?
त्यो कुरा देखेर चाहिँ नराम्रो लागिरहेको छ।
ए हो र, के ब्याड कमेन्ट देख्नुभयो र तपाईँले त्यति बेला?
यो बहिनीलाई बोल्न आउँदैन भनेर के के भनेर भन्नु भएन। मेरो फर्स्ट टाइम हो नि त मुभी खेलेको, म धेरै एक्साइटेड भएर धेरै बोलेँ होला, म सानै बच्चा हो।
नरुनु नरुनु, रुनु हुँदैन, नरुनु त्यस्तो
म एउटा कुरा भन्छु ल, यस्तो हुन्छ, के हुन्छ भने ऊ नयाँ हो होइन, कति चिज बोल्न उयो बोल्न चिज थाहा हुँदैन। अहिले मेरो उमेरमा मैले बुझेँ भन्दैमा होइन, उसको उमेर अझै बुझ्नलाई बाँकी छ होइन। तर यति कुरा के हो भन्दाखेरि तिमीलाई होइन, तिमीलाई जति ब्याड कमेन्ट आए पनि त्यसलाई चिर्नको लागि तिमीलाई दर्शकहरूले त्यति नै माया गर्नुहुन्छ। हामी सबै तिम्रो साथमा छौँ। किनभने एउटा होइन, मैले यो एक्सेप्ट गरेको थिइनँ। जब म सडकमा गीत गाउँथेँ होइन, यो ठाउँबाट हजुरहरूको माया अनि टिका दिदीको, टङ्क दादाको मायाले गर्दाखेरि, दर्शकको मायाले गर्दाखेरि आज म यो पोजिसनमा छु होइन। सायद दर्शकले मलाई मेरो गीतलाई एक्सेप्ट गर्नु भएको थिएन भने, मलाई एक्सेप्ट गर्नु भएको थिएन भने सायद आज यहाँ हुन्न पनि थियो होला। अनि यो जब यो फिल्म आयो, भुवन केसी दाई, अनमोल केसी दाईले मलाई जुन आशीर्वाद दिनुभयो त्यसले पनि अझै मलाई एउटा हिम्मत आएको छ होइन। पछि गएर मेरो पढाइसकेपछि चलचित्रको लागि पक्कै पनि एउटा राम्रो काम गर्ने मेरो लागि एउटा अझै एउटा मौका मिल्नेछ होइन। पक्कै पनि अनमोल केसी दाईको ठाउँ म कहीँ त्यो ठाउँमा पुग्ने सक्दिनँ पनि होइन। जे होस् दाईहरू एकदमै बिगेस्ट हुनुहुन्छ, उहाँको अगाडि म सानै छु होइन। जे होस् म उहाँको पनि फ्यान हो होइन। उहाँको एक्टिङकोदेखि उहाँ एकदमै ह्यान्डसम पनि हुनुहुन्छ होइन, मलाई एकदमै राम्रो लाग्छ होइन उहाँ।
असोकका फ्यानहरू यति बेला यहाँ देख्न सकिन्छ दर्शकवृन्द।
एकदमै ठुलो च्यालेन्ज थियो नि यो त। अब त्यो असोकलाई यो बनाउनु नै एउटा ठुलो थियो, त्यसपछि फेरि यो चलचित्र बनाएर यसरी हलमा ठुलो पर्दामा असोकलाई देखाउनु, मान्छेलाई पत्याउन लायकको बनाउनु एउटा ठुलो नै कुरा थियो।
सेकेन्ड हाफको लास्टको पार्ट जुन आधा घन्टा छ त्यो चाहिँ उत्कृष्ट लेख्नु भएको छ। लास्टको पार्टले जे जस्तो मान्छेलाई बाँध्न सकेको छ, लास्ट पार्टले बाँधेको छ। र म के अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई भने, हामी नेपाली दर्शकहरू त छँदैछौँ, हरेक स्कुलहरूले चाहिँ आफ्नो विद्यार्थीहरूलाई यो फिल्म एकचोटि देखाउनुहोस् भन्न चाहन्छु। चाहिँ मैले मनै थाम्न सकिनँ होइन, जस मजा लाग्यो। सेकेन्ड पार्टले चाहिँ अझ मान्छेलाई चाहिँ एकदम बाँधिएको छ मनमिनाको धनमा चाहिँ।
मैले जे लेखेको थिएँ ठ्याक्कै मैले त्यति नै उतार्न सकेँ जस्तो लागेको छ मलाई चाहिँ। म एकदम सेटिस्फाई छु यो आफ्नो कामबाट र लेखेको जस्तो राम्रो पनि छ।